तपाईलाई आफ्नो म्यासेन्जरमा कसैले म्यासेज सेन्ड गर्छ, उक्त म्यासेज तपाईले हेर्नुभयो, पढ्नुभयो मजाले, तर उसलाई चाहिँ सेन्ड गर्ने व्यक्तिलाई चाहिँ तपाईले म्यासेज हेरेको पढेको केही पनि थाहा नहोस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि पनि सेटिङ एकदमै सजिलो छ। त्यसको लागि अब तपाईले आफ्नो मोबाइलमा रहेको म्यासेन्जरलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले म्यासेन्जरको प्रोफाइलमा गइसकेपछि यहाँनिर टपभन्दा थोरै तल देख्न सक्नुहुनेछ सेटिङ्स, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर फेरि अर्को अप्सन भेटाउन सक्नुहुनेछ। तपाईले यहाँनिर एउटा अप्सन खोज्नुपर्ने हुन्छ, प्राइभेसी एन्ड सेफ्टी, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर फेरि थोरै तल सार्नुभयो भने देख्न सक्नुहुनेछ तपाईले यहाँनिर रिड रिसिप्ट्स, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर यो अप्सन यदि तपाईकोमा अन छ भने यसलाई अफ गर्नुहोस्। अब के हुन्छ भने तपाईलाई सेन्ड गरेको व्यक्तिको म्यासेजमा जुन तपाईले म्यासेज पढिसकेपछि ब्लु टिक लाग्थ्यो नि, त्यो अप्सन नै देखाउँदैन। म्यासेज हेरेको पढेको केही पनि उता थाहा हुँदैन। तपाईले पनि आफ्नो म्यासेन्जरमा यो सेटिङ एकदमै इजी तरिकाले बनाउन सक्नुहुनेछ। अनि यस्तै यस्तै भिडियोको लागि like, comment, share and follow गर्न नभुल्नुहोला। तपाईको मोबाइलमा कुनै पनि समस्या परेमा कमेन्ट गर्न सक्नुहुनेछ।